हेलो नमस्ते साथीहरू, आज चाहिँ आफ्टर लङ टाइम है, धेरै समयपछि चाहिँ तपाईँहरूको लागि भनेर चाहिँ आज मुकबाङ भिडियो लिएर आएको छु। आज खोर्सानी म अलिकति कम खान्छु, खोर्सानी चाहिँ होइन यहाँ छ। अनि यो माछाहरू यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। रस पो आयो त हौ मुखमा त यार, के हो यस्तो। यो यहाँ यो छ है, अनि यो चाहिँ अनि यो चाहिँ भन्दा पनि टाँसिए छ, यसलाई चाहिँ सबै सोर्नुपर्छ है। अब एउटा तेन्द्रो पनि छोड्नु हुँदैन है, छोड्नु चाहिँ, किनभने यो पैसो परेको चिजहरू हो। यता अर्कै छ। आहै, आज त सबै भात खाने हो, किनभने माछाको छ है। यहाँनिर यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर छ है, यहाँनिर छ। तपाईँहरूलाई देखाइदिनु अहिले यहाँनिर रस हाल्छु म। यो भयो। साथमा यहाँ हाम्रो पानी पनि छ, पानीको बोतल है। यसले चाहिँ घाँटीमा यहाँ जाम भयो भने चाहिँ यसले काम दिन्छ। प्रायः तपाईँहरूले चाहिँ मुकबाङ गर्नुभन्दा अगाडि पानी चाहिँ राख्नु होला, पानी किनभने अब माछा पनि छ, काँडा पनि हुन्छ, अलि हेरेर खानुपर्ने हुन्छ। ओके ल, अब म स्टार्ट गर्छु होइन। सुरुमा हातमा चाहिँ त खानु मिलेन। अनि तपाईँहरूलाई यदि मेरो भिडियो राम्रो लाग्छ भने तपाईँहरूले लाइक, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला है। म सुरु गर्छु। सुरुमा रस हालौँ क्या हो, पनि यहाँ एउटा ठक्क एकछिनमा हान्छु म। यो माछासँग चाहिँ अलिक उयो नै हुन्छ कि क्या हो, खस्यो अलिक प्याक प्याक हुने रहेछ। यो चाहिँ भोकले धेरै आवेशमा आएर गम्मै खाइयो कि क्या हो। काँडा हुन्छ साथीहरू है, माछामा चाहिँ अलि हेरेर खाने गर्नुपर्छ।
यो चाहिँ खोर्सानीको कमाल हो है। सक्नुहुन्छ, कमेन्ट गर्नु होला सबैजनाले। भिडियो मन पऱ्यो भने लाइक गर्नु होला, सेयर गर्नु होला। ओके, नेक्स्ट टाइम फेरि खतरा मुकबाङ लिएर आउनेछु। अहिलेको लागि यति नै।